रविलाई अप्ठ्यारो परेकै बेला सुमनापछि सन्तोष परियारले किन छाडे पार्टी? पार्टी छाडेका परियारलाई रास्वपाले दियो सुभकामना। के अरू नेताले पनि छोड्दैछन् रास्वपा?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा यति बेला भूकम्प गएको छ, जसको केन्द्रमा छन् पार्टी सचिवालय सदस्य तथा पूर्व सांसद सन्तोष परियार। रास्वपाको स्थापना कालदेखि नै महत्त्वपूर्ण भूमिकामा रहेका परियारले आज कार्तिक 28 गते शुक्रबारबाट पार्टीसँगको सबै सम्बन्ध विच्छेद गरेको घोषणा गरेपछि सभापति रवि लामिछानेलाई उनले धोका दिएको भन्दै समर्थकहरूमा आक्रोशको ज्वार भाटा उम्लिएको छ। तर परियारले आफ्नो राजीनामालाई कुनै व्यक्तिगत किचलोको परिणाम नभई वैचारिक विस्फोटको रूपमा व्याख्या गर्दै नेपालको राजनीतिक पुनर्संरचनाको ऐतिहासिक जिम्मेवारी बोध गरेको दावी गरेका छन्। परियारको धोका कि वैचारिक विद्रोह? परियारको राजीनामा केवल एक साधारण सदस्यको विदाई होइन, यो रास्वपाको आन्तरिक वैचारिक आधारमाथि नै प्रश्न खडा गर्ने एक प्रतीकात्मक घटना हो। उनले महामन्त्रीलाई सम्बोधन गर्दै बुझाएको पत्रमा आफ्नो निर्णयको मूल कारण बदलिदो राजनीतिक चेतना र जेनजी आन्दोलनबाट सृजित दबावलाई मानेका छन्। उनले गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहलाई नेपाली राजनीतिको परम्परागत जडतालाई चुनौती दिने ऐतिहासिक मोडका रूपमा व्याख्या गरेका छन्। परियारको तर्क छ कि यथास्थितिमा अब देश अगाडि बढ्न सक्दैन। यसले राजनीतिक दल र नेतृत्वलाई फराकिलो हिसाबले नयाँ नेपालको कल्पना गर्न बाध्य बनाएको छ। उनको यो कठोर विश्लेषणले रास्वपा जो स्वयं वैकल्पिक शक्तिको रूपमा उदाएको थियो र उसले पनि यो नयाँ पुस्ताको अपेक्षा पूरा गर्न सकेन भन्ने सन्देश दिएको छ। नेपाली राजनीतिक आन्दोलनको पुनर्संरचना, अवधारणाको पुनः परिभाषा र सङ्गठनहरूको पुनर्गठन हाम्रो पुस्ताको ऐतिहासिक जिम्मेवारी बनेको छ। यस भनाइबाट प्रष्ट हुन्छ कि परियारले रास्वपालाई पुनर्संरचना र पुनः परिभाषाको यो ऐतिहासिक जिम्मेवारी वहन गर्न असमर्थ मानेका छन्। राजीनामा पत्रमा परियारले रास्वपाभित्र रहँदा गरेका आफ्ना विचारलाई संस्थागत गराउन नसक्नुलाई आफूले स्वीकार गर्ने कमजोरी भएको बताएका छन्। उनले भनेका छन्, नेपाली समाजको विशिष्ट बनावट अनुसार स्पष्ट राजनीतिक विचार निर्माण गर्न नसकिएकोमा दुःख समेत प्रकट गर्दछु। यो अभिव्यक्ति रवि लामिछाने नेतृत्वको रास्वपामाथि विचारहीनता वा अस्पष्ट वैचारिक जग भएको गम्भीर आरोप हो। एक प्रमुख सदस्यले नै पार्टीभित्र रहेर पनि स्पष्ट वैचारिक दिशा दिन नसकेको र त्यसको दुःख प्रकट गरेको घटनाले रास्वपाको सैद्धान्तिक आधार कति कमजोर रहेछ भन्ने प्रश्न उठाउँछ। उनले अब बदलिदो परिस्थितिलाई आत्मसात गर्दै फरक राजनीतिक अभियानमा सक्रिय हुनुपर्ने निष्कर्ष निकालेका छन्, जसले साँचो अर्थमा राष्ट्रहित र जनताको जीवनसँग नेपाली राजनीतिक आन्दोलनलाई जोड्न सकोस्। सन्तोष परियारले पार्टी छाड्ने जानकारी कार्यवाहक सभापति डीपी अर्याल र महामन्त्री कविन्द्र बुर्लाकोटीलाई भेटेर दिएपछि रास्वपाले औपचारिक प्रतिक्रिया दिएको छ। प्रवक्ता मनिष झाले राजनीतिमा नयाँ अभियानको साथ अगाडि बढ्ने योजनामा हुनुहुन्छ भन्ने कुरा उहाँले जानकारी गराउनुभयो। आगामी यात्राको लागि उहाँलाई शुभकामना भन्दै परियारलाई विदाई गरिसकेका छन्। बाहिरबाट हेर्दा यो सौहार्दपूर्ण विदाई देखिए पनि एकजना शक्तिशाली नेताको वैचारिक कारण देखाएर हुने बहिर्गमनले पार्टी नेतृत्वलाई भित्रभित्रै हल्लाएको छ। परियारको बहिर्गमनले रास्वपाभित्र अझै पनि वैकल्पिक शक्तिको खोजी र नेतृत्व शैलीमाथिको असन्तुष्टिको तह रहेको देखाउँछ, जुन भविष्यमा थप नेताहरूको पलायनको कारण बन्न सक्छ। अझ केही नेताहरूले त रास्वपा छोड्न लागेको चर्चा चलिरहेको छ। अझ नयाँ पार्टी खोल्दै परियार पार्टीको नाम समेत तोके। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा छाडेका नेता सन्तोष परियारले नयाँ पार्टी बनाउने चर्चा चलेको छ। शुक्रबार रास्वपाको साधारण सदस्य समेत त्यागेका परियारले नयाँ पार्टी खोल्ने चर्चा चलेको हो। पार्टीको नाम प्रगतिशील लोकतान्त्रिक पार्टी, प्रगतिशील नागरिक पार्टी लगायत विकल्पमा छलफल भइरहेका समाचार आएका छन्। समाचार अनुसार निर्वाचन आयोगमा समेत पत्र गइसकेको छ। रास्वपाबाटै छुट्टिएकी सुमनाले पनि नयाँ पार्टी खोल्दै। ऊर्जा मन्त्री कुलमान घिसिङसँग राष्ट्रिय स्वतन्त्र पार्टीकी पूर्व सांसद सुमना श्रेष्ठ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र जेनजी अभियन्ता सुदन गुरुङ बीचको सहकार्य टुटिसकेको छ। यी चारजना केही समय अघिदेखि एउटै राजनीतिक दल गठनको तयारीमा जुटे पनि सोमबारदेखि भने उनीहरू तत्कालका लागि एउटै दलबाट हुने यात्रामा पूर्णविराम लागिसकेको छ। एउटै राजनीतिक दल गठन गर्ने प्रारम्भिक सहमति भए पनि दलको नाम, भूमिका लगायतका विषयमा मतभेद गहिरिँदै गएपछि समूह विभाजन भएको हो।
स्रोतका अनुसार घिसिङ पक्षको पार्टीको नाम नीति, दिशा र नेतृत्वको स्वरूपमा आफ्नो अडान नछोडेपछि बाँकी तीन नेताहरू सुमना, बालेन र सुदन अलग्गिने निर्णयमा पुगे। कुलमानसँग छुट्टिएका तीन नेताले मंगलबार दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने तयारी गरिसकेका छन्। उता कुलमान सहितको उज्यालो नेपाल दल पनि दर्ताका लागि मंगलबार नै निवेदन दिने तयारीमा थियो। मंगलबारसम्म कुनै नाटकीय परिवर्तन नभए श्रेष्ठ, शाह र गुरुङको एउटा पार्टी भोलिसम्म दर्ता हुने बताइएको छ। तत्कालका लागि कुलमान दाईसँगको एकता टुटेको हो, भविष्यमा कुनै न कुनै रूपले सहकार्य पनि हुन सक्छ, गुरुङ निकट स्रोतले भन्यो। उहाँले कम्प्रोमाइज गर्नु भएन, हामीले त सकभर मिलेर नै जान खोजेको हो। उहाँले जेनजी भन्दा बाहिरका मान्छेहरूको कुरा बढी सुन्नुभयो। शहीद परिवार या घाइतेको नेतृत्व। सुमना, बालेन र गुरुङले खोल्ने पार्टीमा जेनजी अभियानमा घाइते भएका व्यक्ति या शहीद परिवारका तर्फबाट नेतृत्वमा पठाउने तयारी छ। पूर्व सांसद सुमना निकटका अनुसार तीन नेताहरूको सहकार्य गरेर जाने र तत्कालका लागि नयाँ नेतृत्व जेनजी नै राख्ने सहमति भइसकेको छ। आन्दोलनबाट घाइते भएको व्यक्ति वा शहीद परिवारको व्यक्तिलाई नेतृत्व मानेर अगाडि जाने कुरा भएको छ। श्रेष्ठ निकट उच्च स्वरले भन्यो, कुनै नाटकीय परिवर्तन नभए यी नेताहरूको सन्दर्भमा भोलि नयाँ दल दर्ता हुनेछ। दल दर्ताका लागि चुनाव चिन्ह र नाम अहिलेसम्म टुङ्गो लागिसकेको छैन, तर विभिन्न विकल्पहरूमा छलफल भइरहेको गुरुङ पक्ष बताउँछ। धेरै नेताले लौरो चुनाव चिन्ह लिएर जानुपर्ने विषयमा पनि कुरो उठाएका थिए। यस्तै पार्टीको नाम प्रगतिशील समूह, त्यसैगरी नवा पुस्ता समूह अथवा अन्य केही नामहरूको विषयमा पनि चर्चा भइरहेको छ। स्रोतका अनुसार अहिले पनि यी तीन नेताहरूबीच छलफल भइरहेकै छ। छलफलमा रासपा र अन्य केही नेताहरूको पनि सहभागिता रहेको चर्चा चलेको छ। यो दलमा जेनजी आन्दोलनका घाइते, शहीद परिवारका साथै आन्दोलनमा होमिएका युवा र चर्चित अनुहार पनि समेटिने बताइएको छ। स्रोतको दाबी अनुसार यसमा थुप्रै कलाकारहरू जस्तै निश्चल बस्नेत, रिमा विश्वकर्मा, ऋचा शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्की लगायतका व्यक्तिहरूको पनि समर्थन रहने बुझिएको छ। यस्तै कुलमानको पार्टीमा नगएका जेनजी कोशी प्रदेशका संयोजक उर्माजुङ राई पनि यो टिममा सहभागी हुन सक्ने बुझिएको छ। यसबारेमा अहिले नेताहरूले छलफल तीव्र पारेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महत्त्वपूर्ण सदस्य तथा पूर्व सांसद सन्तोष परियारको राजीनामाले पार्टीमा ठूलो वैचारिक भूकम्प ल्याएको छ। उनले राजीनामालाई व्यक्तिगत नभई वैचारिक विस्फोट र नेपाली राजनीतिक आन्दोलनको पुनर्संरचनाको ऐतिहासिक जिम्मेवारीका रूपमा व्याख्या गरेका छन्। परियारको तर्क छ कि रासपाले जेनजी आन्दोलनबाट सिर्जित नयाँ पुस्ताको अपेक्षा र फराकिलो हिसाबले नयाँ नेपालको कल्पना गर्न सकेन। उनको राजीनामा पत्र रासपा विचारहीनता वा अस्पष्ट वैचारिक जगमा अडिएको गम्भीर आरोप छ, जसले वैकल्पिक शक्तिको रूपमा उदाएको रासपाको सैद्धान्तिक आधारमाथि नै प्रश्न खडा गरेको छ। यसै क्रममा परियार नयाँ पार्टी खोल्ने तयारीमा छन्, जसको नाम प्रगतिशील लोकतान्त्रिक पार्टी वा प्रगतिशील नागरिक पार्टी लगायतका विकल्पमा अहिले छलफल भइरहेको छ। यसको समानान्तरमा रासपाकी पूर्व सांसद सुमना श्रेष्ठ, काठमाडौँका मेयर बालेन्द्र शाह र जेनजी अभियन्ता सुदन गुरुङले पनि कुलमान घिसिङसँगको सहकार्य टुङ्ग्याएर छुट्टै नयाँ दल दर्ता गर्ने तयारी गरेका छन्। मतभेद मुख्यतया दलको नाम र नेतृत्वको स्वरूपमा देखिएको हो। यो नयाँ दलको नेतृत्व जेनजी आन्दोलनका घाइते व्यक्ति वा शहीद परिवारबाट गराउने सहमति भइसकेको छ। वैकल्पिक शक्तिको रूपमा आएको रासपा आन्तरिक वैचारिक असन्तुष्टिका कारण विभाजित भइरहेको छ। सन्तोष परियारको बहिर्गमन र सुमना बालेन सुदनको नयाँ दल दर्ताको प्रयासले नेपालको राजनीतिमा जेनजी आन्दोलनबाट प्रभावित भएर वैकल्पिक राजनीतिक पुनर्संरचनाको लहर तीव्र बनेको र नयाँ वैचारिक ध्रुवीकरणको सङ्केत समेत दिएको छ। यसरी नयाँ नयाँ अझ भन्नुपर्दाखेरि वैकल्पिक भनिएका अनुहार पार्टीहरू छुट्टा छुट्टै पार्टी खोल्नेतर्फ लाग्दाखेरि कङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना दलहरूलाई फेरि फाइदा पुग्ने देखिन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।